२०८१ साल भदौ ३ गते सोमबार आजको दैनिक राशिफल। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा यानि कि ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञोपवीत जनै एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। आज रक्षाबन्धन तथा जनै पूर्णिमाको दिन तपाईको कस्तो रहनेछ भन्ने बारेमा जान्ने प्रयास गरौँ। सर्वप्रथम मेष राशि। विपरीत लिङ्गी साथीबाट काम गर्ने प्रेरणा हौसला प्राप्त होला। नियमित भन्दा बाहिरी काममा फाइदा होला। नयाँ कामको लागि समेत नयाँ प्रस्ताव आउन सक्ला। वृष राशि। धेरै समयदेखि रोकिएका कार्यहरू पुनः सुचारू होलान्। नयाँ कार्य योजना तय होला। सामाजिक उत्तरदायित्व बढ्ला। मिथुन राशि। आलस्यता बढ्नाले कार्य सम्पादन प्रभावित होला। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ने हुन सक्छ। वाद विवादबाट टाढै रहेको श्रेयकर होला। कर्कट राशि। कला साहित्यमा रुचि बढ्ला। आतिथ्य ग्रहण गर्ने अवसर जुट्न सक्छ। राज्य पक्षबाट सहयोग प्राप्ति होला। सिंह राशि। आफूले गरेको कार्यमा आत्मसन्तुष्टि प्राप्त होला। विशिष्ट व्यक्तिलाई अतिथिका रूपमा स्वागत गर्न पाइएला। दीर्घकालीन रूपमा फाइदा हुने कार्यको प्रारम्भ होला। कन्या राशि। चिट्ठा सेयर जस्ता क्षेत्रमा गरेको लगानीले अपेक्षाकृत नतिजा नदेला। आफन्तले भने साथ देलान्। नयाँ कार्य प्रारम्भका लागि भने प्रतीक्षारत रहनु उत्तम होला। तुला राशि। अप्ठ्यारोमा साथ दिने आफन्तको अभाव खड्किएला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। परिस्थिति प्रतिकूल बन्ला। वृष राशि। धर्मकर्ममा रुचि बढ्ला। सामाजिक कार्यमा जस वा सफलता प्राप्त होला। उद्योग व्यापारको लगानीले फाइदा देला। धनु राशि। तार्किक बोलीको उच्च प्रभाव पर्ला। शुभ कार्यको यत्रतत्र चर्चा चल्ला। अरूको विषयमा भने चासो नराख्नु नै उचित होला। मकर राशि। नयाँ विषयवस्तुको ज्ञान आर्जन गर्ने अवसर मिल्ला। सभा समारोहमा सहभागिता हुने मौका जुट्ला। रचनात्मक कार्यको सुरुवात हुन सक्ला। कुम्भ राशि। सामाजिक मान सम्मानमा खलबल आउन सक्छ। हिंताबोध वा कमजोर महसुस होला। लगनशीलतामा समेत कमी आउला। मीन राशि। ठिक समयमा उचित निर्णय गर्न सकिएला। अनायासै अर्थ जमिन लाभको अवसर जुट्न सक्छ। मनमा उत्साह बढ्ला। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तयार गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए पनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ।